हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Tamang YouTube च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि आज चाहिँ म हजुरहरूलाई एउटा फेरि पनि इन्फर्मेसनको छोटो भिडियो लिएर आएको छु मैले। अनि यो चाहिँ विशेष गरेर हाम्रो नयाँ आउनुहुनेहरू अनि जति पनि पुरानोहरू पनि हुनुहुन्छ उहाँहरूको लागि पनि इम्पोर्टेन्ट नै छ। अनि कसरी चाहिँ जापानबाट अब नेपालमा पैसा पठाउन सकिन्छ एकदम सजिलो वे होइन। अनि अब कतिचोटि चाहिँ अब हामीलाई पैसाहरू पठाउँदाखेरि अब हामी चाहिँ यस्तो हुन्छ, कामहरू धेरै गरेर हुन्छ, त्यही भएर अब पैसाहरू पनि धेरै पठाउँदाखेरि चाहिँ देख्ला कि भन्ने हामीलाई डर लागिरहेको हुन्छ। अनि त्यतिखेर चाहिँ अब कसरी चाहिँ सेफमा पैसा पठाउन सकिन्छ भनेर चाहिँ मैले एउटा छोटो भिडियो बनाएको छु, हजुरहरूले हेर्नुहोला। अनि यसबाट चाहिँ होइन सबैजनाले सजिलो तरिकाले चाहिँ पैसा पठाउन सक्नुहुन्छ है त। म चाहिँ हजुरहरूलाई मजाले यो कसरी पठाउने अनि के के गर्नुपर्छ अनि हामीले पैसा पठाउँदाखेरि कतिको सेभ हुन्छ भन्ने कुराहरू पनि मजाले सोध्नेछु। अनि म पनि पैसा पठाउँदैछु आज, त्यही भएर चाहिँ हजुरहरूको लागि मैले छोटो भिडियो बनाएको है त, हेर्दै गर्नुहोला। एक्सप्रेसमा आइसकेको छु। यो चाहिँ मनी ट्रान्सफर होइन, सिटी एक्सप्रेस हो, वेस्टर्न युनियन पनि भनेर बाहिर टक्क मजाले बोर्ड टाँसेर राखेको छ। अनि यहाँनिर नेपाली झन्डा पनि होइन राखेको छ झुन्डाएर। अब नेपालबाट पैसा पठाउनुको लागि अभियसली चाहिनै हाल्छ, त्यही भएर चाहिँ अब म भित्र छिरेर के के चाहिन्छ, कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई देखाउनेछु है त, हेर्दै गर्नु होला। नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर सन्चै छ। पैसा पठाउनुहुन्छ?
हजुर, पैसा पठाउन आएको दाइ।
हजुर बस्दिनुहोस् है।
हस्, अलिकति गोजाइमासु। दाइ, पैसा पठाउन के के गर्नुपर्छ होला?
दुई। हजुर।
मैले चाहिँ यहाँ नेपालमा पैसा पठाउन खोजेको कि, अनि के के चाहिन्छ होला?
हजुर। अहिले चाहिँ हाम्रो यो मोबाइलबाटै पैसा पठाउने सिस्टम आएको छ।
हजुर,
तपाईँले यो बारकोडबाट क्युआर कोडबाट तपाईँ इन्स्टल गरेर मोबाइलबाटै पठाउन सक्नुहुन्छ त्यो एकाउन्ट बनाइसकेपछि एकैछिनमा।
ए यस्तो चाहिँ इन्स्टल गरेपछि अब सिटी एक्सप्रेस पनि आउँछ।
हजुर, सिटी एक्सप्रेस एप्लिकेसनमा आएको छ अहिले, त्यसबाटै पठाउन सक्नुहुन्छ है त।
हजुर हजुर, ए हुन्छ दाइ, म अहिले यो इन्स्टल गरिहाल्छु है त।
हस्,
यसको लागि हामीले के के भर्नुपर्छ?
त्यसको लागि तपाईँले नाम अनि तपाईँको जाइरो कार्ड भयो भने पुग्छ हामीलाई अहिलेको लागि चाहिँ।
चाहिँ यहाँनिर हेर्नु न, एप पनि कम्प्लिट भइसक्यो। अनि 500 रुपियाँ रिवार्ड पोइन्ट पनि पाइसकेँ मैले। अब यसमा चाहिँ मेरो कति यो 6 मान 2060, 62,000 चाहिँ टपअप गरिदिनु न है अहिलेको लागि।
हस्, हुन्छ। 1 2 1 2 3 4 5 6 6 मान 2 सेन्ट छ है त।
हस्, यसको लागि मैले कार्डहरू केही दिनुपर्छ दाइ?
हजुर, पर्दैन, तपाईँको एकाउन्ट बनिसकेपछि केही पनि दिनु पर्दैन।
ए अकाउन्ट बनिसकेपछि ए जसो अब मैले अब यहाँ पैसा हालेपछि जसलाई पठाए पनि भयो, जतिखेर आफ्नो इच्छा लाग्यो त्यतिखेर पठाउन पाइयो।
हजुर। हजुर, नेपालमा जसलाई पनि। हजुर, जतिखेर पनि भयो।
सजिलो रहेछ है।
अहिले धेरै सजिलो भएको छ नि आजकल, नेपालीको लागि भनेर बनाएको हो नि त यो।
हजुर,
त्यही भएर सकेसम्म सजिलो होस् कस्टमरहरूलाई भनेर गरेको।
यस नेपालीहरूलाई सजिलो हुने भयो। आफ्नो देश मात्र नभइकन, नेपाल मात्र नभइकन अरू ठाउँमा पनि पठाउन पाइयो नि है।
हजुर हजुर। ओके, तपाईँको मैले टपअप गरिदिइसकेको छु। एकचोटि मोबाइलमा चेक गर्नु त पैसा आयो होला।
हजुर दाइ, यहाँ चाहिँ 62,000 आइसक्यो। अब के गर्नुपर्छ यो पैसा पठाउनको लागि?
यसलाई पठाउनको लागि तपाईँले सेन्डमा जानुपर्ने हुन्छ।
हजुर, सेन्डमा जाने।
सेन्डमा जानुहोस्।
हजुर
हजुर, यहाँ सेन्ड अप्सन छ नि, अब त्यसमा जानुहोस्।
हजुर, सेन्डमा जाने।
अनि कसलाई पठाउने हो उहाँको नाम चुज गर्नुहोस्।
हजुर, उहाँको नाम चुज गर्ने।
हजुर,
हजुर,
ओके, त्यसपछि नेक्स्टमा जानुहोस्।
नेक्स्टमा जाने।
नेक्स्टमा गएर नेपालमा कति पैसा पठाउनुहुन्छ अब त्यो लेख्नुहोस् है त यसमा।
हजुर, नेपालको पैसा चाहिँ लेख्नु पऱ्यो, मैले कति पठाउने भनेर।
हजुर, नेपालको लेख्नु भयो, जापानको लेख्नु पनि भयो।
हजुर, मैले 50,000 पठाउनु पऱ्यो।
हजुर 50,
ए नेपालको त मैले लेख्नु पर्ने।
हजुर, अनि ठिक छ, 50,000 जानु गरे पनि भयो। अनि यसमा डन गरिदिनुहोस्।
मेरो चाहिँ नेपालको 50,000, नेपालमा चाहिँ 50,000 पुग्ने गरेर।
ए नेपालमा 50,000 पुग्ने गरेर यसको लागि चाहिँ नेपाली पैसा लेख्नुपर्छ है त, यो गरेर।
हजुर, ए हुन्छ। हजुरहरू पनि होइन यसबाट सिटी एक्सप्रेसबाट पैसा पठाउन चाहनुहुन्छ भने मैले चाहिँ हजुरहरूको लागि होइन मुनि मेरो डिस्क्रिप्सनमा यसको रिफर लिङ्कलाई चाहिँ राखिदिएको छु। प्लिज सबैजना गएर डाउनलोड गरेर होइन हजुरहरूले सजिलैसँग पैसा पठाउन सक्नुहुन्छ। यदि हजुरहरू पनि होइन नयाँ हुनुहुन्छ भने प्लिज मेरो भिडियोलाई फेरि पनि लाइक अनि सब्सक्राइब गरिदिनु होला। अनि मैले यहाँनिर चाहिँ रिफर यहाँनिर अब पठाउँदाखेरि, पैसा पठाउँदाखेरि चाहिँ पोइन्ट फेरि है, रिवार्ड पोइन्ट पनि 500 प्लस मैले भर्खरै पैसा पठाएको 100 रुपियाँ पनि पाइसकेँ। यहाँ चाहिँ पैसा बढिरहन्छ, जति तपाईँहरू पैसा पठाउनुहुन्छ तपाईँहरूलाई चाहिँ बोनस आइरहन्छ है त। यहाँनिर सक्सेस भयो जस्तो लाग्यो, एकचोटि हेरिदिनु त।
हजुर, तपाईँको चाहिँ यहाँबाट चाहिँ भइसकेको छ।
हजुर।
अब विदिन 5 मिनटमा तपाईँको पैसा चाहिँ नेपालमा झिक्न मिल्ने गरी पुग्छ है त।
ए, भनेपछि यति चाँडै पुग्दो रहेछ त है।
हजुर, धेरै चाँडो पुग्छ।
है, एकदम सजिलो रहेछ है यो एप चलाउँदा चाहिँ मलाई एकदमै सजिलो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो है? हजुरहरूले पक्कै पनि भिडियो हेरेर थाहा पाइसक्नुभयो होला। यो एप चाहिँ सिटी एक्सप्रेस होइन बाट मैले सजिलोसँग चलाउन मिल्ने, हामी नेपालीहरूलाई चाहिँ सजिलो हुने रहेछ। अनि यो चाहिँ योसुजुका, फुकुओकाको योसुजुका स्टेसनको ठ्याक्क अगाडिपट्टि रहेको छ अनि सँगै आइवा गाक्कोको चाहिँ छेउमा रहेको छ। तपाईँहरू पनि यदि हजुरहरू नेपाल पैसा पठाउन चाहनुहुन्छ भने प्लिज यहाँ आएर पठाउन सक्नुहुन्छ। अनि अर्को यसको प्लस पोइन्ट चाहिँ के छ भन्दाखेरि सिटी एक्सप्रेसबाट पैसा पठाउँदाखेरि चाहिँ पैसाहरू मजाले नदेख्ने सेभमा होइन, तपाईँहरूले अब जुन जति पनि कमाउनुहुन्छ कतिचोटि अब ह्यान्ड क्यासबाट कहाँ आफ्नै होइन पर्सनल ब्याङ्कबाट आएको पैसाहरू चाहिँ देख्ला कि भन्ने डर हुन्छ हामीलाई चाहिँ, नेपाल धेरै पैसा पठाउँदा देख्ला कि भन्ने डर हुन्छ। अनि तपाईँहरू चाहिँ ढुक्क भएर आउनुहोस् होइन। मैले दाइहरूसँग एकदमै धेरै सोधेँ है, दाइ पैसा देखिन्छ कि के हुन्छ भनेर, म पनि डराउँथेँ, तर उहाँहरूले चाहिँ एकदमै 100% ग्यारेन्टी दिनुभयो यो पैसा चाहिँ देखिँदैन भनेर। हजुरहरू पनि यहाँ आएर सबैजनाले यसरी नै एप डाउनलोड गरेर होइन पैसा पठाउन सक्नुहुन्छ। अनि कस्तो हुन्छ भने हामीलाई चाहिँ कतिचोटि अब आफूले कमाएको पैसाहरू यताबाट अब विभिन्न वेहरू पनि छ पैसाहरू पठाउने, तर त्यस्तो गर्दाखेरि चाहिँ अलिकति धेरै चार्जहरू लिइदिने खाइदिने कामहरू गर्छ। अनि त्यस्तो गर्दाखेरि चाहिँ अब आफ्नो मेहनत खेर भयो नि त, 1-2 घन्टाको मात्र भयो भने हामी दुःख गरेर कमाएको पैसा हो, अनि त्यो खेर नजाओस् भन्ने चाहिँ सबैजनाको इच्छा हो होइन, मेरो पनि इच्छा हो। तपाईँहरू चाहिँ सिटी एक्सप्रेसमा आएर पैसा पठाउनु होला है त। हजुरहरूले लास्टसम्म भिडियो हेर्नुभयो, धन्यवाद, बाई बाई, फेरि भेटौँला।
के।